अब चाहिँ घाँस काट्नु लागेको है म। सुन्तला त
तपाईँ चाहिँ पानीमा भिज्दै काम गरेको?
गुड मर्निङ, स्वागत छ मित्र हो तपाईँहरूलाई फेरि पनि मेरो यो नयाँ दिन नयाँ भ्लगमा। मित्र हो, आज चाहिँ हाम्रोतिर पानीहरू यसरी धमाधम परिरहेको छ है मित्र हो। अहिले चाहिँ असार महिनामा पानी यसरी नै परि नै रहन्छ। अब यो महिनामा चाहिँ बरबिजनहरू रोप्ने दिन भएको कारणले गर्दामा आज चाहिँ म यो पानीमा सुन्तला रोप्नु अब सुन्तला बारी जाँदैछु मित्र हो। अब रेनकोट लाउँछु, रेनकोट पनि चिसो रहेछ, पानी त पुरा आएछ हौ। पानी पुरा आयो। अब यो चाहिँ मित्र हो, आजको मेरो हतियार चाहिँ यस्तो छ है, हेर्नुहोस् है मित्र, हतियार चाहिँ यस्तो छ है। अब यो हतियारले सुन्तलाको बोट काट्नुपर्छ। पानी पो ठुलो आएको, यो पानी पुग्दैन होला है। लु मित्र हो, अब चाहिँ पानी झरीमा म गोठसम्म त आइसकेको छु। यहाँनिर सायद आमाले होला यहाँ आगो बालिरहनु भएको रहेछ गोठमा। मित्र अब चाहिँ म सुन्तला बारी आइसकेँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो यो सुन्तला बारी। अब यही सुन्तलाको कटिङहरू चाहिँ आज म रोप्नुपर्छ र यो तल तल पनि सुन्तलाहरू रोप्नुपर्ने भएको कारणले गर्दामा अब यो पानी झरीमा पनि म सुन्तला बारी आइसकेको छु। अब चाहिँ धमाधम सुन्तला रोप्नुपर्ने छ। आजको तयारी चाहिँ कडा छ है मित्र हो। मित्र अब चाहिँ यो सुन्तलाको झ्याङ छ। यो सुन्तलाको झ्याङमा यो एउटा फाल्टो एक्स्ट्रा आएको छ र यसलाई चाहिँ मैले कटिङ गरेको छु पोरै। अब चाहिँ जरा यसरी आइसकेको छ, माथि माथि कटिङ गरेकोले गर्दामा जरा आइसकेको छ। अब यो जरा आएकोलाई चाहिँ अब अर्को खाली जग्गामा चाहिँ रोप्नुपर्छ। हेर्नुहोस् है मित्र हो, अब म यो निकै जरा आइसकेको छ। अब यो जरा आइसकेको छ, निकै जरा आएछ। यो चाहिँ मैले पोरै कटिङ गरेको थिएँ नि त। अब चाहिँ माथि माथि जरा आइसकेको छ। अब ए मित्र, अब चाहिँ मैले सुन्तलाको कटिङ निकालिसकेको छु।
यो हालेको कारण चाहिँ मित्र हो, मैले किराहरू सुन्तलाको फेदमा किरा लाग्, अब खरानी हालिसकेँ, यति हाल्यो भने चाहिँ किरा लाग्दैन। र अब चाहिँ मैले एउटा सुन्तला रोपिसकेँ। अब पालो यो गराको, यो गरामा पनि सुन्तला रोप्नु पऱ्यो। यहाँनिर चाहिँ पहिला मेरो गोठ थियो, यहाँ मैले गोरु पालेको थिएँ। अब यही मलिलो जग्गा छ यहाँ चाहिँ, यहाँनिर चाहिँ एउटा सुन्तला रोप्नु पऱ्यो। अब फेरि म सुन्तलाको बिउ ल्याउनु जाँदैछु मित्र हो। मित्र हो, अब फेरि म यहाँनिर अर्को सुन्तलाको उयसमा आइसकेको छु। मित्र हो, मैले चाहिँ यहाँनिर यो पाराले कटिङ राखेको थिएँ यसको फेदमा, र अब मैले चाहिँ यो प्लास्टिकको बट्टामा यसरी कटिङ राखेको थिएँ। अब यो कटिङमा जरा आयो कि आएन म चेक गर्छु। जरा त आएछ, तर राम्रो आएको छैन क्या हो। एकताल हेर्छु, जरा राम्रो आएको छ भने चाहिँ रोपिदिन्छु, जरा कम्ती आएको छ भने चाहिँ रोप्दिनँ, फेरि मर्छ कम्ती जरा छ भने पनि। ए जरा त आएछ, मजाले जरा आएको रहेछ, जरा त आएको रहेछ मजाले नै। जरा चुट्टिने डर भयो यहाँ चाहिँ। यसको चाहिँ यति जरा आएछ, यतिको जराले त हुन्छ। अब यो चाहिँ लगेर फेरि हेर्नु, यहाँ पनि जरा त आएछ, तर अलिक कम्ती जरा आएको जस्तो लाग्यो। होला, जरा त आएछ मित्र। अब चाहिँ घाँस काट्नु लागेको है म। सुन्तला त रोप्नु डल्लै थियो र आज तिनवटा मात्रै सुन्तला रोपेँ। अब भोलि फेरि सुन्तला रोप्नु पर्ने भयो, पानी धेरै आयो। अब चाहिँ म घाँस काटिहाल्नु पऱ्यो मित्र हो।
आउनु भएको काका?
भिज्नु भएछ त अन्त पुरा।
खाना खायो?
तपाईँ चाहिँ पानीमा भिज्दै काम गरेको?
होइन, सुन्तला रोपिहालेको।
अँ, ज्वरो आएन भन्नु होला नि।
होइन, अब
राम्रै राम्रो दिनमा रोप्यो नि त सुन्तला।
पानी झरीमा सुन्तला रोपिहालेको, घाँस पनि काटिहालेको। साह्रै यो भयो नि त, पानीहरू बुझ्यो कि बुझेको बुझ्यो।
ओ, एकछिन रहेको छैन पानी आज।
आज पानी रहेकै छैन त। अब यो पानी रहँदैन, अब घाँस पनि काटिदिइहाल्यो।
हस्पिटल भएर नआउँछ नि। हेर्नु न त्यतिकै।
फोन उठाएको छ नि त नि,
हेर्नु न यहाँबाट, यहाँबाट हेर्नु न,
फोन उठाइ आउनु।
हेर्नु न, हेर्नु बनाएको।
दिपिका, तिमीले खाना खायौ?
खाना खायौँ हामीले सबैले। कति टाइम गइसक्यो अन्त खाँदैन।
ल, म खान्छु ल अब खाना। पानी रोकिँदैन रहेछ है।
छुट्टी भयो काका, छुट्टी भयो।
एकपल्ट पन्ध्रमा दियो, मेरो पनि सक्यो हो। अर्कै पानी।
भिज्यो।
मैले दाल कहाँ राखेँ हौ? अचार चाहिँ कसले बनायो? नपिरो होला। अहिले त बहुत पानी आयो। आम्मामा। दाल खुवाएको पनि यस्तोमा चाहिँ मित्र हो। मलाई चाहिँ आज दाल पनि यस्तोमा राखिदिएको। अब भने खाइयो। दाल त यसमै खानु पऱ्यो त, साह्रै मगमा भएन हौ।